राखेर आफ्नै इच्छाहरूलाई अचानोमा दिएर आफ्नै चाहनाहरूको तिलाञ्जली के सपना देखिरहन्छ ऊ आफ्नो कोठामा। राखेर आफ्नै इच्छाहरूलाई अचानोमा दिएर आफ्नै चाहनाहरूको तिलाञ्जली के सपना देखिरहन्छ ऊ आफ्नो कोठामा। मलाई बोलाएर गुन्द्रुक खुवाउँदै भन्यो, यसमा आमाको हातको स्वाद छ। मलाई बोलाएर गुन्द्रुक खुवाउँदै भन्छ, यसमा आमाको हातको स्वाद छ। बाले पठाइदिएको टोपी देखाउँदै भन्छ, यसमा बाको पसिनाको गन्धसँगै माटो मिसिएको छ। श्रीमतीले आफ्नो विरह पुछेको रुमालमा सिन्दुर परेछ क्यार। श्रीमतीले आफ्नो विरह पुछेको रुमालमा सिन्दुर परेछ क्यार देखाउँदै भन्यो, यो उनको र मेरो चिनो हो। आफ्नै छोराले पठाएको चिठीको अन्तिम हरफ सुनाउँछ र भन्छ, आफ्नै छोराले पठाएको चिठीको अन्तिम हरफ सुनाउँछ र भन्छ, बाबा तपाईँले मलाई चिन्नुहुन्छ। एउटा प्रेम पत्रमा प्रेम मात्र अट्छ, तर शरणार्थी साथीको कोठामा सिङ्गो देश अटेको छ। यो प्रिय मञ्चमा यसरी बोलिरहँदा मसँग जुर्मुराइरहेका शब्दहरूले छिटो तपाईँहरूको कानप्रति प्रस्तुत हुने अनुमति जाहेर गरिरहेका छन्। यो मनभित्र त्यो मैले मूल्याङ्कन गरिरहेको छु। सम्झिनै पर्ने नामहरू छन् जसलाई मैले चाहेर पनि बिर्सन सक्दिनँ। आशिष मल्ल सरलाई सम्झन चाहन्छु, गणेश दाईलाई सम्झन चाहन्छु, राज दाई, आश्विनी सर, महेश दाई, प्रकाश दाई, आदरणीय पुष्कर दाई पनि आइपुग्नु भएको छ, शुक्र दाई, त्यस्तै गरी असीम सर हुनुहुन्छ, त्यस्तै गरी हिमाल सर हुनुहुन्छ। र मलाई सधैँभरि आफू काममा पुगेर फर्कने बेलामा नयाँ कविता सुनाऊ भनिरहने मेरी जीवन सङ्गिनी पनि यही छन्। एकपटक उनलाई उठिदिनको लागि आग्रह गर्दछु। मैले धेरै नबोली सरसर्ती आफ्नो कविता सुनाउने अनुमति चाहन्छु। मेरो पहिलो कविता रहेको छ। कविताको शीर्षक छ सिन्दूर। विवाहको पाँचौं दिनको रात पतिलाई खाडी पठाएकी श्रीमती रातो साडीको सपना देखेर निदाउँछे। विवाहको पाँचौं दिनको रात पतिलाई खाडी पठाएकी श्रीमती रातो साडीको सपना देखेर निदाउँछे। रहरलाई रहरकै ठाउँमा राखेर जहरले जितेको समयसँग समय बजिरहेको बन्द कोठाभित्र प्रत्येक दिन परदेशमा मेरो देशको लास भेटिन्छ। सपनालाई सपनाकै ठाउँमा राखेर सतीले सरापेको देशमा मान्छेलाई बचाउन मान्छेकै रातो रगत बलि चढ्ने भूगोलभित्र कतिका रातो लाउने सपनाहरू बिउझँदा सेता भइदिन्छन्, पत्तै हुँदैन। झन्डासँग रातो रङ सापटी मागेर, लाली गुराँससँग रातै रङ सापटी मागेर, झन्डासँग रातो रङ सापटी मागेर, लाली गुराँससँग रातै रङ सापटी मागेर किन विधवा भाउजूहरू रातो राष्ट्रिय फुल छुन डराउँछन्, किन डराउँछन् विधवा आमाहरू रातो राष्ट्रिय झन्डा समाउन? बचपनमा कुनै अपरिचित देखेर म तर्सिए जस्तै किन तर्सिन्छन् मेरो दिदी परिचित रातो रङ देखेर? 10 वर्ष जनयुद्धमा आफूलाई शहीद बनाएका भिनाजुसँग माग्नु छ थोरै रातो रङ सापटी र दिनु छ दिदीलाई रातो चोरी उपहार। कश्मीरको युद्धमा दाईको छातीमा लागेको गोलीसँग माग्नु छ थोरै रातो र दिनु छ भाउजूलाई थोरै रातो उपहार। खाडीको गर्मीमा मुखबाट रातो रगत निकालेर भगवानको प्यारो बनेको भाइसँग थोरै रातो रङ सापटी माग्नु छ र दिनु छ फुल जस्ता बुहारीहरूलाई रातै उपहार। र अन्तिममा यो पशुपतिनाथको मन्दिर अगाडि उभिएर, र अन्तिममा यो पशुपतिनाथको मन्दिर अगाडि उभिएर मेरो शरीरको सबै रातो रगत निथारेर यी 33 कोटी देवतासँग एउटै प्रार्थना गर्नु छ, कुन देवतालाई साँची राखेर मैले मेरी श्रीमतीको सिउँदोमा सिन्दुर भरे भने मेरी श्रीमती मेरो मृत्युपछि पनि सेतै बस्नु पर्दैन। धन्यवाद। मैले वाचन गर्ने दोस्रो कविताको शीर्षक छ आमा म घर फर्के। पिँढीको छेउमा बिसाएर जिम्मेवारीले थिचेको एउटा झोला, चाल्नु छ केही पाइला, ढकढक ढकढक पार्नु छ ढोका, दिनु छ आमालाई सरप्राइज म घर फर्कदाको दिन। पिँढीको छेउमा बिसाएर जिम्मेवारीले थिचेको एउटा झोला, चाल्नु छ केही पाइला, ढकढक ढकढक पार्नु छ ढोका, दिनु छ आमालाई सरप्राइज म घर फर्कदाको दिन। ढोकाबाट हेरेर बाको खुसी, ढोकाबाटै हेरेर आमाको खुसी, ढोकाबाट हेरेर बाको खुसी, ढोकाबाटै हेरेर आमाको खुसी, खुसी त परदेशी घर फर्कदाको दिन मूल ढोकाको सङ्घारमा भेटिने रहेछ।
घरमा आमाको कोख भरिँदाको दिन, परदेशी छोराले आँगनमा पाइला टेक्दाको दिन, बा आमाको आँखाबाट झरेको आँसु जिन्दगीको संसारको सबैभन्दा महँगो खुसी हो। मझेरी नजिकै बहिनीले मलाई देखेर आँखाबाट खुसी खसाल्छिन्। मझेरी नजिकै बहिनीले मलाई देखेर आँखाबाट खुसी खसाल्छिन्। धुरीखामो नजिकैबाट पिरेसी आएर अङ्गालो मार्छिन् र आँखाबाट खुसी खसाल्छिन्। खाटबाट उठेर जब छोराछोरीहरूका आँखा झोलातर्फ दौडदा, जब खाटबाट उठेर छोराछोरीका आँखा झोलातर्फ दौडदा, मेरो खुसी आँखाबाट बगेर मेरै हत्केलामा झर्छ र मुठी बन्द गरेर भन्छु, आमा म घर फर्केँ। धन्यवाद। मैले देखिरहेको छु आदरणीय मेरो भिनाजु पनि आउनुभएको छ, उहाँलाई पनि सम्मान व्यक्त गर्न चाहन्छु। मैले सुनाउने तेस्रो कविताको शीर्षक छ चिहानबाट आग्रह। कपडा कुन लगाउँछौ, एउटा गतिलो लगाउने पनि किनिदिन सकिन। कपडा कुन लगाउँछौ, एउटा गतिलो लगाउने पनि किनिदिन सकिन। यो कुराले मलाई पोलिरहनेछ। मसँग केही रहेछ भन्ने भान हुन मैले संसार छाड्नै पर्छ। मसँग केही रहेछ भन्ने भान हुन मैले संसार छाड्नै पर्छ र मसँग कोही रहेछन् भन्ने भान हुन पनि मैले संसार छाड्नै पर्छ। तिमीलाई यस्तो नपरोस् कि म गएपछि माया रहेछ भन्ने भान। तिमीलाई यस्तो नपरोस् कि म गएपछि माया रहेछ भन्ने भान, किनकि चन्द्र नअस्ताएसम्म घाम भेटिँदैन। मैले संसार छाडे भने मात्र तिम्रो बाटो खुल्छ र मैले संसार छाडे भने मात्र तिम्रो बाटो खुल्छ र बाटो बन्द भएको थाहा नपाएरै मैले तिमीलाई अन्तिम साससम्म पनि प्रेम गरिरहेँ। बाटो बन्द भएको थाहा पाउँदाको दिन सास बन्द भो। मलाई बन्द कुराहरू बहुत मन पर्छन्, जस्तो कि तिम्रो पहिलो प्रेम पत्र बन्द खाम। माया मागे एउटा प्रेमिल दिल मागे, माया मागे एउटा प्रेमिल दिल मागे, संसारको सबैभन्दा गरिब म तिम्रो प्रेमी, तिमीसँग त्यही मागे। तिम्रो आवश्यकता र खुसी पुरा गर्न नसकेर, तिम्रो आवश्यकता र खुसी पुरा गर्न नसकेर जाँदैछु देउताहरूको घर, जहाँ बस्न घडेरी किन्नु पर्दैन, घाँसको लागि खाना किन्नु पर्दैन। किन्नु परे पनि तिमी मेरो अन्तिम दाह संस्कार गरेको ठाउँमा पुगेर, किन्नु परे पनि तिमी मेरो अन्तिम दाह संस्कार गरेको ठाउँमा पुगेर दान गरिदिनु कालो कपडा र मासको दाल। किन्नु परे पनि तिमी मेरो दाह संस्कार गर्ने ठाउँमा पुगेर दान गरिदिनु कालो कपडा र मासको दाल। यी हिरा जस्तै देखिने मान्छेहरू व्यवहारमा काला हुने रहेछन्। भेटीहरू बोकेर आउनेहरूलाई चिनी र मिश्री लिएर नआउनु भनिदिनु। मलाई प्रेम गुलियो हुन्छ भनेर सिकाउनेहरूले नै अमिलो बनाइदिए। दान गर्ने बेला एउटा अमिलो निहुवा पनि पठाइदिनु है। एउटा चिहानबाट तिमीलाई यही आग्रह गर्दछु। धन्यवाद। हेलो, मैले वाचन गर्ने कविताको शीर्षक छ माथि माथि उडेका सपनाहरू। आमाको तिलहरी ब्याङ्कमा धितो नपरेको भए, साहुकोमा घरखेत बन्दगी राख्नु नपरेको भए, आमाको तिलहरी ब्याङ्कमा धितो नपरेको भए, साहुकोमा घरखेत बन्दगी राख्नु नपरेको भए, कलिलै उमेरमा भाइ गोठालो बस्नु नपरेको भए, बहिनी र विद्यालयको दूरी टाढा टाढा नभएको भए, रहर त कहाँ थियो र आमाको मङ्गलसूत्र धितो राखेर राहदानी बनाउन एकहुल सपनाहरू मसँग जिस्किए। यो पैतालाले आगो टेक्नेहरूको ठाउँ हो, यो पैतालाले आगो टेक्नेहरूको ठाउँ हो। मलम आफ्नै आँसु हो, प्यास मेट्ने पनि आफ्नै आँसु हो, भोक पनि आफ्नै आँसुले मेट्छ, तर कसैले बताएनन् याद आँसुले मात्र नमेट्दो रहेछ। सुदूर गाउँको एउटा कुनामा साँझमा जुनकिरी दीप लिएर जान्छ, सुदूर गाउँको एउटा कुनामा साँझमा जुनकिरी दीप लिएर जान्छ। माफ गर है आमा, मैले लालटिन जोड्न सकिनँ। अझै पनि भाइ साहुको मेलामा छेउकुना जोतिरहन्छ, अझै पनि भाइ साहुको मेलामा छेउकुना जोतिरहन्छ। माफ गर है भाइ, मैले तँलाई गोठालोबाट माथि उठाउन सकिनँ। बहिनी अब स्कुल जान्छे भन्दा भन्दै पराए घर जाने उमेर भयो, बहिनी पनि अब स्कुल जान्छे भन्दा भन्दै पराए घर जाने उमेर भयो। माफ गर है बहिनी, मैले तिमीलाई अक्षर चिनाउन सकिनँ। आजकल म भ्यागुतो बनिसकेछु, परदेश खाडल रहेछ, यही खाडलबाट म माथि उठेका सपनाहरू मात्र देख्ने गर्छु। धन्यवाद। मैले सुनाउने कविताको शीर्षक छ दुधको अर्घ, दुधको अर्घ। माया लाग्छ, लाग्दैन भने पनि लाग्छ, सम्झना आउँछ, आउँदैन भने पनि आउँछ। अरे माया लाग्छ, लाग्दैन भने पनि लाग्छ, सम्झना आउँछ, आउँदैन भने पनि आउँछ। ऊ हेर न आज पनि उज्यालो घाम अन्तिम पटक अस्ताउने बेला हाम्रै घरको धुरी फर्केर अस्तायो। ऊ हेर न आज पनि उज्यालो घाम अन्तिम पटक अस्ताउने बेला हाम्रै घरको धुरीतिर फर्केर अस्तायो। घाम आमा, घाम अस्ताएर फेरि आए जस्तो मान्छे अस्ताएपछि नआउने रहेछ है। आमा, घाम अस्ताएर फेरि आए जस्तो मान्छे अस्ताएपछि नआउने रहेछन् है। किन हजुरआमाले सधैँ अस्ताएपछि घामको बेला उदाउँदो चन्द्रमा हेरेर दुधको अर्घ दिँदै हातमा बाघको आँखा बनाएर माथि आकाशमा हजुरबालाई हेर्नुभएको? किन हजुरआमाले सधैँ अस्ताएपछि घामको बेला उदाउँदो चन्द्रमा हेरेर दुधको अर्घ दिँदै हातमा बाघको आँखा बनाएर माथि आकाशमा हजुरबालाई हेर्नुभएको? आमा, अल्प आयुमा अस्ताएकाहरू सपनामा मात्र आउँछन् हो। कुन सिरानी राखेर निदाउँ, मलाई सधैँभरि त्यही एउटा सपना देख्न मन छ। कोखाइ कोखाइ चुट्ट बाबु दाइ भाइ बाँडी खाउँ, पुलिस आउँछन् समय लान्छन् टाढा टाढा नजाऊ। कोकाइ कोकाइ चुट्ट बाबु दाइ भाइ बाँडी खाउँ, पुलिस आउँछन् समय लान्छन् टाढा टाढा नजाऊ। आमा, मलाई पनि सिकाइदिनु न बाघको आँखा बनाउन, एकपटक मैले पनि माथि आकाशमा दुधको अर्घ दिँदै दाइलाई हेर्नु छ। धन्यवाद। सरी, मैले सुनाउने कविताको शीर्षक छ शरणार्थी साथीको कोठाबाट। शरणार्थी साथीको कोठाबाट। राखेर आफ्नै इच्छाहरूलाई अचानोमा, दिएर आफ्नै चाहनाहरूको तिलाञ्जली, के सपना देखिरहन्छ ऊ आफ्नो कोठामा। राखेर आफ्नै इच्छाहरूलाई अचानोमा, दिएर आफ्नै चाहनाहरूको तिलाञ्जली, के सपना देखिरहन्छ ऊ आफ्नो कोठामा। मलाई बोलाएर गुन्द्रुक खुवाउँदै भन्यो, यसमा आमाको हातको स्वाद छ। मलाई बोलाएर गुन्द्रुक खुवाउँदै भन्छ, यसमा आमाको हातको स्वाद छ। बाले पठाइदिएको टोपी देखाउँदै भन्छ, यसमा बाको पसिनाको गन्धसँगै माटो मिसिएको छ। श्रीमतीले आफ्नो विरह पुछेको रुमालमा सिन्दुर परेछ क्यार। श्रीमतीले आफ्नो विरह पुछेको रुमालमा सिन्दुर परेछ क्यार देखाउँदै भन्यो, यो उनको र मेरो चिनो हो। आफ्नै छोराले पठाएको चिठीको अन्तिम हरफ सुनाउँछ र भन्छ, आफ्नै छोराले पठाएको चिठीको अन्तिम हरफ सुनाउँछ र भन्छ, बाबा तपाईँले मलाई चिन्नुहुन्छ? एउटा प्रेम पत्रमा प्रेम मात्र अट्छ, तर शरणार्थी साथीको कोठामा सिङ्गो देश अटेको छ। धन्यवाद। मैले सुनाउने कविताको शीर्षक छ 7 नम्बरको कविता, समय भियस मृत्यु। श्रीमान, मसँग केही छैन, च्यात्न नसकेको एउटा कमसुक छ। घरको भित्तामा ब्याट्री फेर्न नसकेर दिनको दुई पटक सही समय देखाउने एउटा घडी छ। बाबु नानीहरू यसलाई आलु घडी भन्छन्। श्रीमान, मेरी आमा अनपढ, घाम हेरेर समय पत्ता लगाउनुहुन्छ। हजुर पढेको मान्छे किन गीतामा हात राखेर कसम खानु मैले? श्रीमान, तपाईँको हातमा घडी छ, घडीले सही समय बताए जस्तो हजुरले गीतामा हात राखेर कसम खानुस् न एकपटक। मेरो घरको घडीसँग हजुरको समय मिल्दैन। मेरा बा माटोको तख्तामा मेरो जन्ममिति लेखेर मेरो भविष्य भनिदिनुहुन्छ। मेरा बा माटोको तख्तामा मेरो जन्ममिति लेखेर मेरो भविष्य भनिदिनुहुन्छ। बाबु नानीहरू यसलाई भाँडाकुटी भन्छन्। कहिले चन्द्र दाहिने, कहिले चन्द्र देब्रे, कहिले चन्द्र उचो, कहिले चन्द्र निचो हुन्छ। बाबु नानीहरू यसलाई रुमाल लुकाई खेल सम्झन्छन्। श्रीमान, माटोको तख्तामा जन्ममिति लेखेर मेरा बाले पत्ता लगाएको मेरो भविष्य म आफैले कसरी मेटाउँ? श्रीमान, माटोको तख्तामा मेरो जन्ममिति लेखेर मेरा बाले पत्ता लगाएको मेरो भविष्य म आफैले कसरी मेटाउँ? धुलो उडेर अक्षर मेटिए झैँ धुवाँ उडेर बा मेटिनुभयो। म भर्खर आर्यघाटबाट फर्केको हुँ श्रीमान। भोको पेटको मैदानमा अन्नको रातो झन्डा देखाउन, भोको पेटको मैदानमा अन्नको रातो झन्डा देखाउन भोको पेट पहेँलो पटुकी कसेर साउको मेलामा दकुर्नुहुन्छ आमा। मेरो घरको आलु घडी फेरि पनि समय देखाउँदैन। आमा ढल्कदो चन्द्रमा हेरेर समय पत्ता लगाउनुहुन्छ। श्रीमान, एक दिन डुब्न लागेको चन्द्रमाको समय हेरेर घरबाट निस्कनु भएकी आमा, उदाउन लागेको चन्द्रमा हुने बेलासम्म आउनु भएन। बा धुवाँ बनेर माथि आकाशमा बादलसँग मिसिनुभयो। आमा चन्द्रमा बनेर फेरि त्यही आकाशबाट हेरिरहनुहुन्छ। श्रीमान, हिजो आज पनि मेरो घरको भित्तामा त्यही घडी छ। म समय हेर्दिनँ, आकाशमा चन्द्रमा हेर्छु अनि लाग्दै गरेको बादल ठ्याक्कै मेरो भविष्य जस्तै लाग्छ। मेरो एउटै बिन्ती छ श्रीमान, श्रीमान, मेरो एउटै बिन्ती छ श्रीमान, बाले माटोमा अक्षर कुदेर बनाएको चिना चर्कटोको उमेर थोत्रो हुने बेलासम्म पनि साउको तमसुक नचातिएपछि मेरो घर लिलाम हुनुभन्दा पहिले म मेरो मुदुसबाट मेरो भविष्य झिक्छु अनि भित्ताबाट घडी। यी हेर्नुहोस् श्रीमान, मैले मेरो उमेर हातमा लिएर भित्ताको घडी समाएँ। अब गीतामा हात राखेर कसम खान्छु। नाम रुद्रप्रसाद उपाध्याय, उमेर 96 वर्ष, समय बदलिएको छैन, तर पनि केही समयपछि म मर्नेछु। म मर्दा पनि मेरो घडीमा एउटै समय हुनेछ जुन म जन्मदा थियो। मेरो मृत्युपछि मेरो चिना जलाइदिनु अनि यो घडी केटाकेटीहरूलाई नदिनु, किनकि गरिबीको कारणले कसैको पनि भविष्य बिग्रेको घडी जस्तो नहोस्। धन्यवाद। मैले सुनाउने कविताको शीर्षक छ देउता बनाउने कारखाना। सरस्वती कविता वाचन गरिरहेको छु, तपाईँहरूलाई बोरिङ त लागेको छैन नि है। देउता बनाउने कारखाना। शिर लगेर मन्दिरमा राख्नुभयो, हात र पैताला लगेर साहुको मेलामा राख्नुभयो। शिर लगेर मन्दिरमा राख्नुभयो, हात र पैताला लगेर साहुको मेलामा राख्नुभयो, मन लगेर छोराछोरीमाथि राख्नुभयो। तर पनि वर्षौंदेखि अभावको कसौडीमा मेरी आमाले भोकको चामल कसरी पकाउनुभयो, के तपाईँलाई थाहा छ महोदय? आगो टेकेर हिँडेका पैतालाहरूलाई भोको पेटको रात पनि 0 डिग्री जस्तै हुने रहेछ। त्यसैले त मेरी आमा जानुहुन्छ भोको पेट पहेँलो पटुकी कसेर, जहाँ मेरा बा वर्षौंदेखि त्यही मेलामा बन्दकी बस्नु भएको छ। बाले साहुको मेलामा जिन्दगी नै बन्दकी राखेपछि मात्र हामीले अक्षर चिन्न पाएका हौँ। बाले साहुको मेलामा जिन्दगी नै बन्दकी राखेपछि मात्र हामीले अक्षर चिन्न पाएका हौँ। त्यसैले त मैले हिजो आज साहुको जमिन जस्तै कापीमा बाको पसिना मिलाएर हलोको अनो जस्तै कलम समाएर कविता लेखिरहेछु कि बाको जिन्दगी। मुटुको पल्मोनरी धमनी र पल्मोनरी शिरामा बा र आमाको रगत मिसिएर बगेको कारणले प्रत्येक सेकेन्ड हाम्रो सास चल्छ, धड्कन चलेको छ। र त म बन्द भएको दिन उनीहरू बन्द हुनेछन् र उनीहरू बन्द भएको दिन संसारको सबैभन्दा गहिरो दुःखको गल्छीमा कसैले खुसी, संसारको सबैभन्दा गहिरो दुःखको गल्छीमा कसैले ढुङ्गा खसाल्यो भने बालाई दुख्छ। संसारको सबैभन्दा गहिरो दुःखको गल्छीमा कसैले ढुङ्गा खसाल्यो भने बालाई दुख्छ। संसारको सबैभन्दा अग्लो पिरको चुचुरोमा कसैको एक थोपा आँसु खस्यो भने आमालाई दुख्छ। अग्लो चुचुरो र गहिरो गल्छीमा थोरै खुसी फेला पर्यो भने मसम्म आइपुग्छ। बा आमा आफू खुकुरीको धारमा टेकेर छोराछोरीलाई कहिल्यै रगत देखाउँदैनन्। धन्यवाद। बा हिँडेको बाटो, 9 नम्बरको कविता, बा हिँडेको बाटो। एक दिन साहुले भन्यो, यो नौडाँडाको बाटो काटेर नगएदेखि तेरो घरमा चुलो बल्दैन। एक दिन साहुले भन्यो, यो नौडाँडाको बाटो काटेर नगएदेखि तेरो घरमा चुलो बल्दैन। बाको पैतालाको छाप पछ्याउँदै मेरा पैतालाहरू बा खोज्न दौडिए यही नौडाँडाको बाटो भएर। बाले भाले नबास्दै निद्रामा छोडेको मेरो हात जस्तै, मेरा बाले भाले नबास्दै निद्रामा छोडेको मेरो हात जस्तै मैले पनि मेरो सन्तानको हात छाडेँ। बाको साइतको बेला आमाका आँखाले छाडेका रोदन जस्तै मेरी प्रियसीका आँखाले आँसु छाडे। बाले घर छाड्नुभयो, मैले पनि घर छाडेँ। बाले घर छाड्नुभयो, मैले पनि घर छाडेँ। बाले मुदुसमा राखेको कमिजको साइज मलाई मिल्ने बेलासम्म बा भेटिनु भएन। बाले मुदुसमा राखेको कमिजको साइज मलाई मिल्ने बेलासम्म बा भेटिनु भएन। म बाको कमिज लगाएर बा खोज्न हिँडेँ र आज मैले मुदुसमा राखेको कमिजको साइज सम्झेको छु। र आज मैले मुदुसमा राखेको कमिजको साइज सम्झेको छु र मेरो छोराछोरीलाई सम्झेको छु। अब म पनि फर्किन भने मेरो छोरा मलाई खोज्न परदेश आउनेछ र फेरि साहुले त्यही भन्नेछ, यो नौडाँडाको बाटो काटेर नगएसम्म तेरो घरमा चुलो बल्दैन। धन्यवाद। हामीसँग समय छ भन्दै हुनुहुन्थ्यो, म समय शीर्षकको कविता सुरु गर्न चाहन्छु। 10 नम्बरको कविता समय। मिनेट सुईमा बा आमा, घन्टा सुईमा प्रेमिका र सेकेन्ड सुईमा यादहरू राखेर कसले मेरो यो बन्द कोठामा एउटा पुरानो घडी छाडेर गयो। मिनेट सुईमा बा आमा, घन्टा सुईमा प्रेमिका र सेकेन्ड सुईमा यादहरू राखेर कसले मेरो यो बन्द कोठामा एउटा पुरानो घडी छाडेर गयो। कसले राखिदियो मेरो किस्ताको मोबाइलमा घन्टै पछिका 24वटा अलार्म। मेरो नजिकको साथी यो अलार्म, मेरो यो टाढाको दुश्मन यो अलार्म। परदेशमा सेकेन्डको स्पिडमा काम, मिनटको स्पिडमा साहुको गाली र घन्टाको स्पिडमा स्यालेरी बुझे पनि जिन्दगी बनाउन त पुग्दो रहेनछ। परदेशमा सेकेन्डको स्पिडमा काम, मिनटको स्पिडमा साहुको गाली र घन्टाको स्पिडमा स्यालेरी बुझे पनि जिन्दगी बनाउन त कहाँ पुग्दो रहेछ। बचपनमा बाले क लेख्न किनिदिएको कलम, बचपनमा आमाले क चिनाउन किनिदिएको कापी कहाँ पुगे होला। हिजो आज भेटिँदैनन् छुटेका कुराहरू, मात्र आइरहन्छन् यादहरू। कहाँ पुग्यो होला त्यो मेरो आलु घडी जसले प्रत्येक दिन समय एउटै देखाउँथ्यो। मदनले लासा जाँदा बनाएको बाटो र मुनाले मदन फर्कने आसमा घरको भित्तामा दिनहरू कोरेर बनाएको बाटो भन्दा पनि लामो छ तिम्रो र मेरो यादको बाटो। मदनले लासा जाँदा बनाएको बाटो र मुनाले मदन फर्कने आसमा घरको भित्तामा दिनहरू कोरेर बनाएको बाटो भन्दा पनि लामो छ तिम्रो र मेरो यादको बाटो। प्रिय, मेरो बन्द कोठामा त्यो पुरानो घडी प्रत्येक दिन दुई पटक एक भएर आराम गर्छन्। मेरो बन्द कोठामा पुरानो घडी दिनको दुई पटक एक भएर आराम गर्छन्। तिमी र म एक भएर एउटा कविता लेख्ने दिन कहिले आउँछ भन न प्रिया। मलाई समयसँग समय सापटी मागेर समय शीर्षकको कविता समय रहन्जेल लेखिरहन मन छ। मलाई समयसँग समय सापटी मागेर समय शीर्षकको कविता समय रहन्जेल लेखिरहन मन छ। धन्यवाद। त्यति नै भयो होला है, एउटा छ। हस्, thank you. Love you जिन्दगी। जीवन र मृत्युको सङ्घारमा उभिएर डाँडाको आँखी झ्यालबाट जीवनलाई हेरिरहनु, जीवन र मृत्युको सङ्घारमा उभिएर डाँडै डाँडाको आँखी झ्यालबाट जीवनलाई हेरिरहनु, पहाडको चुचुरोमा पुगेर नबुझ्नु मृत्युको खबर, आखिर श्वास नै त कति फेरिने रहेछ र। मूलबाट पानी फुट्नु, सम्बन्धबाट हामी छुट्नु, हेरिरहेका सुन्दर आँखाले श्वास फेर्दै गर्दा देशका आधार खम्बाहरूले छाडेर जानु र यो बाटो भयङ्कर लाग्नु, कोही पहिले जानु कोही पछि पुग्नु, सपनाहरू फरक फरक भए पनि अन्तिम श्वासको गन्तव्य आखिर एउटै हुने रहेछ। फेरि भेट्ने आश श्वास छुटेपछि कहाँ हुँदो रहेछ र। लभ you जिन्दगी। धेरै धेरै धन्यवाद यो समयको लागि, यो मायाको लागि, यो ऊर्जाको लागि। यहाँहरू सबैप्रति हार्दिक सम्मान व्यक्त गर्दै, आयोजक टिमप्रति हृदयदेखि नै कृतज्ञता व्यक्त गर्दै, यो उपस्थितिका निम्ति पनि आभार टक्राउँदै अहिले यहाँबाट बिदा हुन चाहन्छु। तपाईँको दिन शुभ रहोस्। कायेन वाचा सम्बुद्धा, धीर्यात वाचया सम्बुद्धा, मनसा सम्बुद्धा धीर्तव्य सुपरिवेश सम्बुद्धा। धन्यवाद।